दर्शकवृन्दहरू, अहिले हामी न्युरोड क्षेत्रमा छौँ। न्युरोड क्षेत्रको विशेष रिपोर्टिङमा हामीले यी दृश्यहरू देखाइरहेका छौँ कि यस क्षेत्रमा आज अहिले नै काठमाडौँ महानगरले न्युरोडको सडकलाई साँघुरो बनाएर फुटपाथ जुन बढाउने योजना छ, जस अन्तर्गत अहिले काठमाडौँ महानगर प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको बाक्लो उपस्थिति रहेको देख्न सक्छौँ। पक्कै पनि यो सुरक्षा संयन्त्रको बाक्लो उपस्थिति देख्दा निकै घमासान नै होला जस्तो छ, किनकि न्युरोडवासी अर्थात् त्यस क्षेत्रका स्थानीयहरूले जुन बालेनको फुटपाथ विस्तार योजना अवरोध गर्ने विशेष सूचना सुन्नमा आएको छ। हामी दृश्यमा देख्न सक्छौँ कि स्थानीयको पनि त्यत्तिकै बाक्लो उपस्थिति रहेको देख्न सक्छौँ। दर्शकवृन्दहरू, काठमाडौँ महानगर जो हामी बालेनको कदम भनेर चिन्छौँ, बालेनको यो फुटपाथ विस्तार कदमलाई के भन्नुहुन्छ, अर्थात् जुन सडकलाई साँघुरो बनाएर फुटपाथ फराकिलो बनाउने योजनालाई के कसरी लिनुभएको छ, आफ्नो विचार कमेन्टमा उल्लेख गर्नुहुन्छ भनी हामी ठुलो अपेक्षा गर्छौँ। पक्कै पनि दर्शकवृन्दहरू, यी दृश्यहरू देखाइरहँदा केही दिन अघि मात्र बालेनले अर्थात् काठमाडौँ महानगरले न्युरोड क्षेत्रको केही सडकहरूमा यसरी फुटपाथ विस्तार योजनाको लागि काम सुरु गरेको थियो, तर लगत्तै उक्त महानगरको कामलाई सडक विभागले रोकेको थियो। सडक डिभिजन कार्यालयले रोकेपछि त्यसको प्रतिजवाफमा बालेनले कलङ्की बसपार्क सडक खण्डको धुलो र फोहोर उठाएर सडक डिभिजन कार्यालय अगाडि थुपारेर जुन भिडियो सार्वजनिक गरेको थियो, उक्त भिडियोमा सार्वजनिक गरिरहँदा आफ्नो फेसबुक पोस्टमा भौतिक तथा पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठ विरुद्ध खनिएका थिए। सडक डिभिजन कार्यालयले पनि बालेनको अराजक कदमप्रति प्रेस विज्ञप्ति लेखेर विरोध जनाएको थियो। दर्शकवृन्दहरू, साँच्चै नै सङ्घीय सरकार र स्थानीय सरकार बीचको टेर अटेर प्रतिशोध सादासाद गर्नु यो पक्कै पनि राम्रो होइन। यद्यपि बालेन अर्थात् काठमाडौँ महानगरले जबरजस्त फुटपाथ विस्तार योजनामा अघि बढिसकेको हामी यो दृश्यमा देखाइरहेका छौँ। पक्कै पनि यहाँ ठुलो भिडन्त होला भनेर सुरक्षा संयन्त्रको बाक्लो उपस्थिति रहेको हामी देख्न सक्छौँ। दर्शकवृन्दहरू, गए राति मात्र न्युरोड पुगेको काठमाडौँ महानगरको जुन क्रेन छ स्थानीयले नियन्त्रणमा लिएको थियो। त्यसमा चाहिँ पक्कै पनि अहिले पनि हामी महानगरका बाक्लो उपस्थितिले जबरजस्ती फुटपाथ विस्तार योजना गर्ने छाडकाड देखिँदैछ। यद्यपि यहाँका स्थानीयहरू के एक्सन लिएला, कस्तो प्रतिरोधमा उक्लेला भन्न सक्ने अवस्था छैन।
हामी कसरी विरोध गर्छौँ हामी नागरिक सार्वजनिक सुनाइ सक्नुहुन्छ। बालेनको हिम्मत छ भने हामीसँग फेस टु फेस गर्न आउनुहोस् र मिडिया बालेनको अन्धभक्तहरूले चाहिँ बालेनलाई सुनाइदिउँ त ल आउनुहोस्, बाइक आउनुहोस्, हामी गर्छौँ। के भन्ने नेपाल सरकार
ए सर, हामी किन साइड लाग्ने भने हाम्रो घरै यही हो, किन साइड लाग्ने हामी किन साइड लाग्ने? तपाईँ जान्नु, यहाँ मात्र काम हो तपाईँको। काठमाडौँमा
जनताको लागि।
नगर प्रहरी आतङ्क फैलाउने काम गर्ने
प्रहरी भनेको जनताको लागि पनि हो, खालि बालेनको चम्चागिरी गर्नु पर्ने, बालेनले भने जे पनि मान्ने पर्ने, हाम्रो कुरा पनि सुन्नुपर्छ। पुलिस भनेको जनताको लागि हो, तपाईँको खालि उसको लागि होइन।
यहाँ सुन्नु न, तपाईँलाई आज यो पुलिस तपाईँलाई हामीले साथ दिएको छैन। तपाईँहरू नर्बिकमा हामीले नसकेर फिर्ता आएको बेला कसले तपाईँलाई साथ दियो? 22वटाले होइन त काठमाडौँ बल हानेको हामीले साथ दिएर हानेको होइन त? आर्मी कसले हान्यो? 22वटा जनताले साथ दिएर हानेको होइन त? यो हुने नहुने चिज तपाईँले गरेर फेरि बालेनको साथ, हामीले त राम्रो काम त साथ दिइरहेको छु नि बालेनलाई। यहाँ ठाउँमा चाहिँ बाटो ठुलो गर्दै हिँड्ने, यहाँ चाहिँ किन सानो? तपाईँहरू पानी बिनाको माछा भएको बेला कसले ल्याएको? 22वटा होइन?
नगर प्रहरी भनेको जनताको लागि हो, खालि नगर प्रहरी भनेको जनताको लागि पनि हो, खालि बालेनको चम्चागिरी गर्नु पर्ने, बालेनले भने जे पनि मान्ने पर्ने, हाम्रो कुरा पनि सुन्नुपर्छ। पुलिस भनेको जनताको लागि हो, तपाईँको खालि उसको लागि होइन।
यहाँ सुन्नु न, तपाईँलाई आज यो पुलिस तपाईँलाई हामीले साथ दिएको छैन। तपाईँहरू नर्बिकमा हामीले नसकेर फिर्ता आएको बेला कसले तपाईँलाई साथ दियो? 22वटाले होइन त काठमाडौँ बल हानेको हामीले साथ दिएर हानेको होइन त? आर्मी कसले हान्यो? 22वटा जनताले साथ दिएर हानेको होइन त? यो हुने नहुने चिज तपाईँले गरेर फेरि बालेनको साथ, हामीले त राम्रो काम त साथ दिइरहेको छु नि बालेनलाई। यहाँ ठाउँमा चाहिँ बाटो ठुलो गर्दै हिँड्ने, यहाँ चाहिँ किन सानो? तपाईँहरू पानी बिनाको माछा भएको बेला कसले ल्याएको? 22वटा होइन?
बालेनले यदि कानुन मान्दैन, सार्वभौम सत्ता मान्दैन, लोकतन्त्र मान्दैन, हाम्रो सरकार उहाँ हो, हामीले उहाँको कुरा मान्ने। जनताको सुनाइ हुनुपर्छ।
दमकलको अफिस हो नि त।
खुला गरिदिनु पर्यो कि अति आवश्यक बाटोमा तपाईँहरू त्यसरी भित्र पस्किनु भएन कि आफ्नो गन्तव्य ठाउँतिर जानु पर्यो कि त्यसरी।
अब हुने नहुने दुनियाँ ठाउँमा बाटो ठुलो गरिदिने
अहिले यहाँ तपाईँहरू हामी बस्न भ्याउँदैन, मान्छे कम भएपछि काम गर्छु भन्ने उद्देश्यले बस्या हुँदाखेरि त्यो भयो भने
त्यो भयो भने चाहिँ कसको जिम्मेवार तपाईँ हुन्छ? पछि काम गर्ने तपाईँको हुन्छ।
तपाईँहरूको नियत यो हो के? तपाईँहरू फर्किन त ल।
जिम्मेवार बालेन हुन्छ, नगर प्रहरी हुन्छ, राजुनाथ पाण्डे हुन्छ।
अहिले मान्छे मान्छे कम भएपछि।
अब काम गर्नु भने राजुनाथ पाण्डे हुन्छ, भोलिको कामको जिम्मेवार उहाँले लिनुपर्छ। कि तपाईँले हामीले मार्नुहोस् कि हामी तपाईँलाई मार्छौँ, अब काम गर्ने भने चाहिँ
अब नगरपालिका होइन, राजु भर्सेस हाम्रो 22 वटा।
हामीले राजुनाथ पाण्डेलाई हिरो बनाउने हामीले हो, तपाईँलाई थाहा छैन बालेनलाई हिरो कसले गरायो?
यता सुन्नु न, नेपाल सरकारले जब हुँदैन भने चिजमा एकजना व्यक्तिले चाहिँ जबरजस्ती गर्छ भने हामी त्यसको विरोध गर्ने कि त?
नेपाल सरकारले नेपाल सरकार
यो भने चाहिँ नेपाल सरकारको हामीले मान्नु छ, नेपाल सरकारको आदेश हामीले मान्नु छु। तपाईँहरू पनि मान्नुपर्छ के? तपाईँ मान्ने कि नमान्ने? हामीलाई यो जवाब दिनुहोस् के?
24वटा भनेर
तपाईँ नेपाल सरकारको आदेश कसैले मानेन भने त्यसको विरुद्धमा हामी उठ्छौँ। त्यो राजुनाथ पाण्डे किन्नुहोस्, बालेन सर नै किन्नुहोस्, हामी त्यसमा एगेन्स्टमा गर्छौँ। तपाईँ यो कागजमा हेर्नुहोस्, यहाँ चाहिँ हुन्छ भनेर लेख्यो भने चाहिँ
के काम गर्नुहोस् कि जानुहोस्,
तपाईँ 24 वटाको अधिकृत नाम लिएर गर्ने।
के तपाईँहरू काम गरेर देखाउनुहोस् कि जानुहोस्। हाम्रो जनताको माथि बुझ्नु पऱ्यो नि तपाईँले पनि।
शक्ति पर्छ नदेखाउनु।
के भने शक्ति पर्सन भने गरौँ, शक्ति पर्सन कि तपाईँले सक्छ कि हामी सक्छ देखाउँला होइन? त्यही त हो नि।
अनि के यो तपाईँले किन ल्याउनु भयो त्यतिका? तपाईँ आउनु स्वागत छ नि, तपाईँले कसले के गर्छ? तपाईँले हाम्रो पहिलेदेखि एकदम मिलनसार भएको मान्छे किन बेकार यतिका मान्छे ल्याएको?
सबै यता एकछिन जाऊँ न।
दर्शकवृन्दहरू, अन्ततः काठमाडौँ महानगरपालिका अर्थात् बालेन शाहको न्युरोड सडक साँघुरो बनाएर फुटपाथ फराकिलो बनाउने योजना स्थगित गरेको छ। स्थानीयको अवरोध र विरोध बावजुद जुन सडक भत्काउने योजना थियो, सुरक्षाको मध्यनजर गर्दै आफ्नो काम स्थगित गरेको देख्न सक्छौँ। पक्कै पनि यी महानगर प्रहरीको जत्था पक्कै पनि हामी दृश्यमा हेरिरहेका छौँ। यी जत्थाहरू हेरिरहनु भएको छ। यी जत्थाहरू चाहिँ फर्किरहेको हामी देख्न सक्छौँ। पक्कै पनि स्थानीयले काठमाडौँ महानगर प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेलाई आफ्नो टोली फर्काउनु भनेर भनिसकेपछि स्थानीयको अनुरोधमा फर्किरहेका छन्। हामी दृश्यहरू देख्न सक्छौँ।